राजावादी र यति बेला प्रहरी बीच हानाहानको स्थिति पैदा भएको छ। यति बेला नारायणचौर नक्सालमा तनावग्रस्तको स्थिति पैदा भएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ राजावादीको चौथो दिनको आन्दोलन झनै उग्र बन्दै गइरहेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, झडप परेको छ, लाठीचार्ज गरिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। राजावादीहरूले निरन्तर आन्दोलनलाई चौथो दिन दिइरहँदाखेरि यति बेला बालुवाटार जाने भनेर अगाडि बढिरहेको राजावादी आन्दोलनलाई रोक्न खोज्दा प्रहरी बीच झडप परेको हो। दर्शकबिन तनावग्रस्त बनेको छ नक्सालको नारायणचौर तनावग्रस्त स्थिति देख्न सक्नुहुन्छ। दर्शकबिन यति बेला तैनात भएको छ जुन पानीको फोरा हान्नका लागि प्रहरीको भ्यान र राप्रपा नेपालका नेता कमल थापा पनि पक्राउ परेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन निषेधाज्ञा क्षेत्र जुन तोड्नु खोज्दाखेरि यति बेला प्रहरी र जनताबीच भिडन्त परेको छ। लाठीचार्जको स्थिति हेर्न सक्नुहुन्छ। दर्शकबिन तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामीले शान्तिपूर्ण भनिएको आन्दोलन यति बेला जनता र प्रहरी बीच झडपको स्थिति पैदा भएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, लाठीचार्ज भएको छ र मुठभेडको अवस्था भएको छ, सिर्जना भएको छ। दर्शकबिन हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला नारायणहिटी दरबार अगाडि यो नारायण चौरको
मैले फेरि आग्रह गरेँ, अगाडि पार्टीका नेताजीहरू हुनुहुन्छ, मैले फेरि आग्रह
स्थानमा जुन झडप भएको छ। दर्शकबिन यति बेला प्रहरीको घेरालाई तोडेर राजावादीहरू अगाडि बढिरहेको छ। यति बेला दर्शकबिन देख्न सक्नुहुन्छ यो राजावादी आन्दोलनको यति बेला दर्शकबिन हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। यति बेला दर्शकबिन यति बेला हेर्न सक्नुहुन्छ कमल थापालाई पक्राउ गरेर यति बेला गाडीभित्र हालिएको छ। दर्शकबिन
एम्बुलेन्सको गाडी र डाक्टरको व्यवस्था गरेका छौँ। कोही साथीहरू घाइते हुनु भएको छ भने त्यो पछाडि ठ्याक्कै माइकको पछाडि एउटा एम्बुलेन्स आएको छ। म सबै साथीहरू पलाटी मारेर सडकमा बस्दिन म आग्रह गर्दछु। नालायक गृहमन्त्री राजीनामा, नालायक गृहमन्त्री राजीनामा, पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, कमल थापालाई रिहाई गर, हत्या सरकार मुर्दाबाद, हत्या सरकार मुर्दाबाद, पुलिस दमन गर, हिन्दू कायम गर, राज जिन्दा।
दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईँले यति बेला प्रहरीले लाठीचार्ज गरेको छ जनतामाथि। दर्शकबिन हेर्न सक्नुहुन्छ। दर्शकबिन झडपको स्थिति सिर्जना भएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ निषेधाज्ञा क्षेत्र जुन तोड्नु खोज्दाखेरि यति बेला प्रहरी र जनताबीच भिडन्त परेको छ। लाठीचार्जको स्थिति हेर्न सक्नुहुन्छ। दर्शकबिन तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामीले शान्तिपूर्ण भनिएको आन्दोलन यति बेला जनता र प्रहरी बीच झडपको स्थिति पैदा भएको छ। दर्शक हेर्न सक्नुहुन्छ, लाठीचार्ज भएको छ र मुठभेडको अवस्था भएको छ, सिर्जना भएको छ। दर्शकबिन, हामीले तपाईँलाई देखाइरहेका छौँ यति बेला नारायण दरबार अगाडि यो नारायण चौरको
तल गरिदिनुहोस् न, तल गरिदिनुहोस् त। मैले फेरि आग्रह गरेँ, अगाडि पार्टीका नेताजीहरू हुनुहुन्छ, मैले फेरि आग्रह गरेँ, यो संस्था जिन्दाबाद।
स्थानमा जुन झडप भएको छ। दर्शकबिन।
मैले फेरि पनि आग्रह गरेँ साथीहरूलाई पछाडिबाट पानीको बोतल नफाल्नुहोस् र पुलिस प्रशासनलाई एउटा पनि लाठी प्रयोग नगर्नको लागि मैले फेरि आग्रह गरेँ। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। कतिपय घुसपेट हुन सक्छ। म साथी भ्रष्टाचारीलाई कारवाही गर। मैले फेरि आग्रह गरेँ, हाम्रो शान्तिपूर्ण आन्दोलन हो, अगाडि सिनियर नेताहरू हुनुहुन्छ, म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा यो आन्दोलन अगाडि बढाइदिनुको लागि म फेरि आग्रह गर्न चाहन्छु। आस्थाका बन्दीहरू रिहाई गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। टोल टोलमा हल्ला छ।
कराइरहेको घर गए हुन्छ भन्नुभएको छ।
अनि उहाँले जे पनि भन्न पाउनुहुन्छ, भन्दैमा केही लाग्ने होइन, पैसा होइन।
डाइनोसर हो तपाईँहरू, बाघ हो, के गर्नुहुन्छ अब यो हुल आज?
हामी बाघ हौँ, बाघ हौँ। र अब 2-4 दिनमा राजा ल्याएर हामी आफ्ना घर आफै जान्छौँ।
यस्तो शान्तिपूर्ण तरिकाले तपाईँहरूको आन्दोलन टेर्छ त्यो सरकारले?
यो फिल्म मात्रै सुरुवात हुँदैछ, लास्ट हुनै बाँकी छ।
सपना नदेखे हुन्छ भन्नुभएको छ है, सपना नदेखे हुन्छ भन्नुभएको छ उहाँहरूले, सपना नदेखे हुन्छ राजा ल्याउने भन्नुभएको छ।
के भन्नुभयो? अलिक बुझेन। ए उहाँहरूले त दिवा सपना नदेखे हुन्छ।
के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई? ठ्याक्कै भन्नुहोस्।
चाँडै चाँडै आफ्नो कुर्सी खाली गरेर राजासहित आउने वातावरण मिलाइदिनु भन्न चाहन्छु।
लखाट्ने हो प्रधानमन्त्रीज्यूलाई?
लखेट्ने सम्भव छ, बङ्गलादेशको जस्तै बनाउने हो।
सम्भव छ? प्रहरीहरू देख्नु भएन त्यहाँ उहाँको सुरक्षाको लागि?
प्रहरीहरू हुन् नि त, शान्ति सुरक्षा सबैका लागि हो, हाम्रो मात्रै लागि होइन नि त, सारा नेपालीको लागि हो नि त।
राजा ल्याएरै छोड्नुहुन्छ।
राजा आइहाल्नु भने।
संस्था जिन्दाबाद। मैले फेरि पनि आग्रह गरेँ साथीहरूलाई पछाडिबाट पानीको बोतल नफाल्नुहोस् र पुलिस प्रशासनलाई एउटा पनि लाठी प्रयोग नगर्नको लागि मैले फेरि आग्रह गरेँ। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। कतिपय घुसपेट हुन सक्छ। म साथी भ्रष्टाचारीलाई कारवाही गर। मैले फेरि आग्रह गरेँ, हाम्रो शान्तिपूर्ण आन्दोलन हो, अगाडि सिनियर नेताहरू हुनुहुन्छ, म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा यो आन्दोलन अगाडि बढाइदिनुको लागि म फेरि आग्रह गर्न चाहन्छु। आस्थाका बन्दीहरू